दर्शकवृन्द, हामी फेरि लाइभमा आइसकेका छौँ र यतिखेर गोताखोर टोली पानी त्रिशुली नदीमा डुबेर चाहिँ गाडीको खोजी कार्य गर्नको लागि यतिखेर तयारी अवस्थामा रहनुभएको छ। अब केही बेरपछि उहाँहरू त्रिशुली नदीमा डुब्दै हुनुहुन्छ खोजी कार्यको लागि। र केही बेर अगाडि जुन क्यामेराको प्रयोग गरेर खोजिएको जुन तरिका थियो त्यसले चाहिँ भेटाउन नसकेपछि उहाँहरू यतिखेर त्रिशुली नदीमा डुबेर नै खोज्ने लाग्नु भएको छ। हामी दृश्यमा देखाइरहेका छौँ। यतिखेर चारवटा बोटको प्रयोग गरिएको दृश्य हामी देखाइरहेका छौँ र यति धेरै सङ्ख्यामा चाहिँ सुरक्षाकर्मीहरू यो ठाउँमा परिचालन गरिएको छ खोजी कार्यको लागि। हिजोदेखि हराइरहेको जुन दुईवटा बसमा सवार यात्रुहरूको खोजी कार्य गर्नको लागि यति धेरै सङ्ख्यामा सुरक्षाकर्मीहरू यो ठाउँमा आउनुभएको छ। विभिन्न प्रविधिहरू प्रयोग गर्दै खोजी कार्यलाई निरन्तरता दिइरहेको अवस्थामा हामी तपाईँहरूलाई पल पलको अपडेट दिन दुर्घटनास्थलबाट प्रत्यक्ष प्रसारणमा आएका छौँ। यतिखेर एपिएफको टोली चाहिँ त्रिशुली नदीमा पानी मुनि छिरेर चाहिँ उहाँहरू खोजी गर्न जानको लागि यतिखेर तयारी भइरहेको दृश्य हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। तपाईँहरूलाई एउटा के जानकारी गराउन चाहे भने जुन मुगलिङ नारायणघाट सडक खण्ड अहिले तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने खोजी कार्य गर्नको लागि 2 घन्टा केही बेर अगाडिसम्म बन्द गरिएको थियो भने अब फेरि केही बेरपछि चाहिँ यो मुगलिङ नारायणघाट सडक खण्ड 2 घन्टाको लागि बन्द गरिने भनेर चाहिँ हामीलाई इलाका प्रहरी कार्यालय मुगलिङ ले चाहिँ जानकारी दिएको छ। तपाईँहरू यो यात्रा गर्दै हुनुहुन्छ भने कृपया चाहिँ जानकारी गराइदिनु होला सबैले। यो खोजी कार्यलाई समस्या नहोस् भन्नको लागि चाहिँ 2 घन्टा मुगलिङ नारायणघाट सडक खण्ड केही बेरपछि बन्द गरिँदैछ। यो सूचना तपाईँहरू सबैले यो हाम्रो भिडियो सेयर गरेर सबै सामु चाहिँ जानकारी पुर्याइदिनु हुनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। यतिखेर गोताखोर टोली निस्किसकेको अवस्था छ। तोयाब त्यही छ, सामान त्यही छ है, त्यो राख। गुड। म अगाडि जाँदा हुन्छ होइन? दर्शकवृन्द, हामी देखाइरहेका छौँ प्रत्यक्ष रूपमा।
कमान प्यानल गर्ने यतापट्टि बसेर गरे।
केशव खड्काले सोध्नु भएको छ, लगातार लाइभमा आउनु न बिचबिचमा किन हराउनु भएको छ? नेटवर्कको समस्या र अर्को कुरा मैले एबी न्युज खबर टेलिभिजनमा पनि प्रत्यक्ष प्रसारण गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि म एबी न्युजमा लाइभ गर्दाखेरि एकछिनमा छुटेको हो, नत्र भए म तपाईँहरूलाई पल पलको अपडेट दिनको लागि निरन्तर लाइभमा जोडिरहेको छु। यतिखेर सशस्त्रको गोताखोर टोली दुईजना चाहिँ अहिले जाँदै हुनुहुन्छ। हामी उहाँको नजिकैबाट देखाउँदैछौँ। म एकछिन आउँछु, यसरी बोर्डको चाहिँ गर्नुपर्ने छ क्या, देखाउनु पर्ने छ तपाईँहरूलाई होइन। यस्तो रेस्क्यु खटिनु भएको छ, अलि नजिकै, धेरै टाढा नगइकन अलि तपाईँहरूको खाली भयो बेलामा है, त्यो रेस्क्यु काम चाहिँ डिस्टर्ब नहोस् फेरि। ओहो ओहो ओहो, पानी बढ्या हो क्या हो? बढ्दैछ है होइन? यहाँ टेक्दाखेरि
तिमीलाई अलि धेरै टाइट भयो भने हामी टाइट गर्छौँ,
एक्सक्लुसिभ फुटेज हामी देखाइरहेका छौँ दर्शकबिन, तपाईँहरू सक्दो सेयर गरेर यो अहिले खोजी कार्य भइरहेको जुन दृश्य सबै सामु तपाईँहरूले ताजा देखाउन सक्नुहुनेछ। कृपया सक्दो सेयर गरिदिनु होला। हाम्रो पेजलाई सकेसम्म बढी फलो गरेर सबैमा ताजा जानकारी लिने चाहिँ तपाईँहरूले सहयोग गरिदिनु होला। यतिखेर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी यसरी दुर्घटना स्थलमा खोजी कार्यको लागि खटिरहेको छ र यतिखेर हामी यो देखिरहेका छौँ। के हो सर यो चाहिँ एङ्कर जुन हिजो अड्काएको भनेकै हो सर? ओके, तपाईँहरू कतिजना हुनुहुन्छ? हजुर सर, अहिले पानीभित्र जसरी एपिएफ छिर्दै हुनुहुन्छ तपाईँहरूको 12 जना हुन्छ, 23 जना हुनुहुन्छ। हस्, यसरी अहिले तयारी गर्दै हुनुहुन्छ। यो एङ्कर यसरी राखिएको छ। जब उहाँहरू भित्र छिर्नुहुन्छ र यदि गाडी भेटिएको खण्डमा चाहिँ यो एङ्कर गाडीमा अड्काएर उहाँहरूले गाडीलाई तान्नको लागि चाहिँ यसले मद्दत पुर्याउँछ। एपिएफको टोली लगभग अब छिरिसकेको अवस्था छ, छिर्न लागेको अवस्था छ। उहाँहरू रेडी पोजिसनमा हुनुहुन्छ भने दुईजना हुनुहुन्छ। उहाँको नाम भनिदिनुहोस् त।
रामबहादुर चलाउने अनि अमर गुरुङ।
रामबहादुर चलाउने
चलाउने अमर गुरुङ।
अमर गुरुङ, दुईजना हुनुहुन्छ। उहाँले चाहिँ जुन ज्यानको जोखिम लिएर यसरी खोजी कार्यको लागि चाहिँ अहिले त्रिशुली नदीमा डुब्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ सकुशल तरिकाले चाहिँ उहाँहरूले चाहिँ खोजी कार्यमा चाहिँ सफलता प्राप्त गरोस् हामी कामना गर्दछौँ। दृश्यमा देखिराख्नु भएको छ दर्शकबिन, उहाँहरू अब त्रिशुली नदीमा डुब्दै हुनुहुन्छ। एक्सक्लुसिभ फुटेज तपाईँहरूलाई हामी देखाइरहेका छौँ। उहाँहरू हराइरहेको बसको खोजीको लागि यतिखेर त्रिशुली नदीमा डुब्दै गरेको ताजा दृश्य हामी देखाइरहेका छौँ। उहाँ पसिसक्नु भएको छ। दर्शकबिन, अहिले उहाँहरू त्रिशुली नदीमा भित्र पसिसक्नु भएको छ र यतिखेर एपिएफको टोली दुईजना अमर
अमर गुरुङ रामबहादुर चलाउने।
गुरुङ र रामबहादुर चलाउने दुईजना सशस्त्र प्रहरी बल विपद व्यवस्थापन शिक्षालय कुरिन्टारका दुईजना सुरक्षाकर्मी साथीहरू यतिखेर त्रिशुली नदीमा छिरेर चाहिँ गाडी जुन हराइरहेको छ बस, त्यसको खोजी कार्यको लागि यसरी उहाँ त्रिशुली नदीमा डुब्नु भएको छ। दर्शकबिन, हामी प्रत्यक्ष तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। एपिएफको सुरक्षाकर्मी साथीहरू, राष्ट्र सेवक साथीहरू यसरी सुरक्षामा खटिरहेको दृश्य हामी देखाइरहेका छौँ भने त्यस्तै यता नेपाली सेना पनि तयारी अवस्थामा रहेको दृश्य हामी देखाइरहेका छौँ। यस्तै हामीसँग नेपाली सेनाका जुन गोताखोर टोलीका एकजना मेम्बर तयारी अवस्थामा हुनुहुन्छ। सर नमस्कार।
नमस्कार हजुर,
हजुर, शुभ नाम हजुरको?
मेरो सुरज अधिकारी।
सुरज अधिकारी। अब यो खोजी कार्य चाहिँ कसरी हुन्छ सर? तपाईँ पनि अहिले तल पानी मुनि जाँदै हुनुहुन्छ, खोजी कार्य कसरी हुन्छ अब
हजुर, खोजी कार्य त अब तल गएर हामीले सर्च गर्ने हो।
पानी? हजुर,
सर्च गरेर हामीले चाहिँ डोरीको मद्दतबाट भेटे नभेटेको डोरीको मद्दतबाट सिग्नल दिने।
जस्तै अरू समयमा र यो भेल आएको समयमा जस्तै पानी धमिलो पनि छ, खोजी कार्य कतिको चाहिँ अप्ठ्यारो, गाह्रो, सजिलो के हुनेछ?
अहिले त धेरै रिस्की छ अहिले। भेल आएको बेलामा पानी पनि धमिलो छ, तल गयो भने केही पनि देखिँदैन। उही सर्च गरेर भेटेको मात्रै हो।
हजुर,
भेलले हामीलाई पनि लिएर जान सक्छ, त्यो थाहा हुँदैन। रिस्की काम हो यो, आफै ज्यानै धराउनु राखेर गर्ने हो।
हस् हस् सर, सरलाई चाहिँ सकुशल तरिकाले चाहिँ खोजी कार्यमा सफलता मिलोस्, शुभकामना छ सर। तपाईँको हिम्मतप्रति सम्पूर्ण सबै नेपालीहरूको सम्मान छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली सेनाका जुन गोताखोर टोलीको मेम्बर, उहाँ पनि अहिले त्रिशुली नदीमा चाहिँ भित्र छिर्दै हुनुहुन्छ। जुन हराइरहेको दुईवटा सवारी साधन जुन हिजोदेखि हराइरहेको छ, त्यो खोजी कार्यको लागि उहाँ जाने तयारी गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। यो निकै जोखिम हुने भनेर उहाँले बताउनु भएको छ। अन्य समयमा जुन पानी सग्लो हुँदाखेरि जति सजिलो हुन्छ, यो भेल सँगसँगै पानी धमिलो भएको कारणले गर्दाखेरि पनि यो ठाउँमा यतिखेर भने खोजी कार्य निकै जोखिम हुने गरेको उहाँले बताउनु भएको छ। साउन्ड आएन भनेर भन्नुभएको छ। कृपया साउन्ड आएको छ कि छैन कृपया कमेन्टमा लेखेर चाहिँ हामीलाई प्रतिक्रिया गरिदिनु होला। हामी त्यही अनुसार चाहिँ फेरि यो प्राविधिक गडबडीलाई चाहिँ सुधार गर्नेछौँ। कृपया हामीलाई हेरिराख्नु भएको दर्शकवृन्द चाहिँ हाम्रो आवाज आइरहेको छ छैन कृपया कमेन्ट बक्समा लेखेर चाहिँ हामीलाई जानकारी गराइदिनु होला।
कसले फोन गरेको अरे?
साउन्ड आएको छ भन्ने जानकारी प्राप्त भएको छ हामीलाई, धन्यवाद। अहिले यतिखेर पनि हामीले देखाइरहेका छौँ, अहिले खोजी कार्य निकै तीव्र पारिएको छ। धेरै सङ्ख्यामा चाहिँ सुरक्षाकर्मीहरू घटनास्थलमा चाहिँ खोजी कार्यको लागि आउनुभएको छ। विभिन्न स्रोत साधनको प्रयोग गरिएको छ। जस्तै जिल्लाबाट उच्च सुरक्षा निकायका व्यक्तिहरू पनि घटनास्थलमा आउनुभएको दृश्य हामी देखाइरहेका छौँ। र यता नेपाली सेनाको टोली जाने तयारी गर्दै हुनुहुन्छ, दुईजनाको टोली हुनुहुन्छ। हेलो, thank you.
यो टिम कहाँ जाने हो सर्च गर्न? यही एकै ठाउँमा चाहिँ अहिले ओभरल्याप हुन्छ है, कि एकछिन रोक्नु पर्यो। अनि कि हाम्रो निस्केपछि या त यताउता अन्त गर्दा हुन्छ। अब यहाँ डोरी मान्छे ह्यान्डल गरिरहेको छ, मान्छे उहाँ हुन्छ, अहिले झन् क्याजुअलिटी हुन्छ है।
यसरी समन्वय हुँदैछ। एकैचोटि चाहिँ खोजी कार्य गर्दाखेरि केही समस्या हुन सक्ने भइसकेपछि अहिले जुन तरिकाले चाहिँ एपिएफ टोलीले खोजी कार्य गरिरहेको छ, उहाँहरू खोजी कार्य सकिसकेपछि फेरि नेपाली सेनाको टोलीहरू खोजी गर्नको लागि त्रिशुली नदीमा डुब्ने भनेर चाहिँ गोताखोरको टोलीलाई पठाउने भनेर चाहिँ भनिएको छ। यसरी समन्वय गर्दै गर्दै यसरी खोजी कार्यलाई तीव्रता दिएको अवस्था छ दर्शकहरू देखेर। यतिखेर उहाँहरू पानीभित्रै हुनुहुन्छ, त्रिशुली नदीभित्रै हुनुहुन्छ, खोजी कार्य गरिराख्नु भएको छ। उहाँहरू छिरेको लगभग 10 मिनट जति भइसकेको छ, होइन सर? 10 मिनट भइसकेको छ। उहाँ अझै पनि पानीभित्रै खोजी कार्य गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। यतिखेर नेटवर्कको केही समस्या भएको कारणले गर्दाखेरि राम्रोसँग तपाईँहरूले देख्न पाउनु भएको छैन होला र हामी यहाँ पल पलको अपडेट तपाईँहरूलाई गराइरहेका छौँ। त्यस्तै यतापट्टि नेपाल प्रहरीको पनि सुरक्षाकर्मी साथीहरू खोजी कार्यमा चाहिँ खटिरहेको दृश्य हामी देखाइरहेका छौँ। ल, यतिखेर पानी त्रिशुलीमा खसेको मतलब भित्र छिर्नु भएको साथीहरू अमर गुरुङ यतिखेर निस्किसक्नु भएको छ भने अर्का साथी पनि सुरक्षाकर्मी साथी पनि निस्किनु भएको छ। उहाँहरू अहिले वार्तालाप गर्दै हुनुहुन्छ, उहाँले देखेको कुरामाथि कुरा गरिराख्नु भएको छ। उहाँहरू अहिले पानीबाट निस्किसक्नु भएको अवस्था छ। नेपाली सेनाको टोली तयारी अवस्थामा हुनुहुन्छ, उहाँहरू निस्किनु भएको छ। एपिएफको टोली छैन, अब